नेपालका महत्त्वपूर्ण राजा सम्बन्धी जानकारी। एक नम्बरमा गोपाल वंशका प्रथम र अन्तिम राजा भूतमान र यक्षगुप्त। दुई नम्बरमा अबीर वंशका प्रथम र अन्तिम राजा बरसिंह र भुवन सिंह। तीन नम्बरमा रहेको छ कर्णाट वंशका प्रथम र अन्तिम राजा न्यायदेव र हरिसिंहदेव। सूर्यवंशका प्रथम र अन्तिम राजा भूमिवर्मा र विजय कामदेव। पाँच नम्बरमा रहेको छ किराँत वंशका प्रथम र अन्तिम राजा यलम्बर र गस्ती। र छ नम्बरमा रहेको छ सोम वंशका प्रथम र अन्तिम राजा निर्मिष र अन्तिम राजा भास्कर वर्मा। त्यस्तै मल्ल वंशका प्रथम र अन्तिम राजा अरिदेव र यक्ष मल्ल। ठकुरी वंशका प्रथम र अन्तिम राजा भास्करदेव र शङ्करदेव। नौ नम्बरमा रहेको छ लिच्छवी वंशका प्रथम र अन्तिम राजा जयदेव र जयकामदेव। शाह वंशका प्रथम र अन्तिम राजा यशोप्रभा र ज्ञानेन्द्र। पाटनका प्रथम र अन्तिम राजा, पाटनका प्रथम राजा रणमल्ल भने अन्तिम राजा तेज नरसिंह। भक्तपुरका प्रथम र अन्तिम राजा राय मल्ल र रणजित मल्ल। गोर्खाका प्रथम र अन्तिम राजा द्रव्य शाह र अन्तिम राजा पृथ्वीनारायण शाह। त्यस्तै 14 नम्बरको कान्तिपुरका प्रथम र अन्तिम राजा रत्न मल्ल र जयप्रकाश मल्ल। तनहुँका प्रथम र अन्तिम राजा भङ्गीसेन र हरकुमार दत्तसेन। लमजुङका प्रथम र अन्तिम राजा वीरमर्दन शाह र त्रिपुमर्दन शाह। त्यस्तै किर्तिपुरका प्रथम र अन्तिम राजा सदाशिव मल्ल र धनवन्त। सेन वंशका संस्थापक राजा रुद्र सेन। नुवाकोटका प्रथम राजा भास्कर वर्मा। मकवानपुरका अन्तिम सेनवंशी राजा दीपबन्धन सेन। नेपाल उपत्यकाका प्रथम राजा धर्मकार। नेपाल एकीकरणका प्रथम प्रधानमन्त्री कालु पाण्डे। एकीकरणपछिका प्रथम प्रधानमन्त्री भीमसेन थापा।